हामी के मात्रै कुरा गरिरहेछौँ, हाम्रो सार्वजनिक प्रशासनभित्र एउटा प्रहरीको आइजिपी, एउटा सिपाहीदेखि आइजिपी बन्नसम्म कि दलीय दलको सदस्यता हुनु पर्यो, कि दलको झोला बोकेर हिँड्नु पर्यो, कि यो देशमा कि चिनेको कि किनेको भन्दा बाहेकै हुँदैन। भनेपछि एउटा तपाईँ उदाहरणको लागि पछिल्लो मैले तत्कालीन त्यतिखेर गृह सचिवलाई के भनेको थिएँ भने तपाईँ एयरपोर्टमै पठाउँदै मान्छे कठाउँदै भुटानी शरणार्थी मान्छे बेचिए बेचिए भन्ने आउँछ। मैले उहाँलाई के भनेको थिएँ भने एउटा तपाईँ सुब्बा पठाउँदाखेरि 2 लाख रुपियाँ 2.5 लाखसम्म तपाईँ सुब्बाको लिने, 5 लाख रुपियाँ रेटै तोकेर तपाईँहरूको सचिवालयसँग पोलिटिकल मान्छेसँग मिलेर अधिकृतलाई लिने, उपसचिवहरू पठाउँदा 8-10 लाख लिने।
है।
अनि त्यो मान्छेले गएर त्यहाँ के गर्ला, त्यहाँ गएर सेवा गर्छ कि मेवा गर्छ? त्यस कारणले मैले उहाँलाई के भनेको थिएँ भने यो अन्त्य गर्नुहोस्। त्यस कारणले अहिलेको सरकारलाई के हो भने उहाँहरू यही भ्रष्टाचारको काम गर्ने, यही तानाबाना बुझ्ने मुख्य सचिवज्यूको त कुरा आइराखेको छ। उहाँले गत वर्ष के भन्नुभयो भने पद बहाली गरेर 16 गते के भन्नुभयो भने यो देशको तिनटै प्रहरी प्रमुख राखेर है, सशस्त्रको प्रमुख, नेपाल प्रहरीको प्रमुख र एनआइडीको राष्ट्रिय अनुसन्धान प्रमुख राखेर तपाईँहरू चिफ साहब ख्याल गर्नुहोस्, तपाईँहरूको भन्दा बढी सूचना मलाई थाहा छ, विचार गर्नुहोस् है भनेपछि त उहाँलाई त सबै कुराको तानाबाना रहेछ नि त। हामीले किन मुख्य सचिवको राजीनामा मागिरहेछौँ भन्दा कि प्रधानमन्त्रीले राजीनामा दिएपछि उहाँले राजीनामा दिएर हिँड्नु पऱ्यो कि जिम्मेवारी लिनु पऱ्यो नि त। उहाँ तैँचोप मैचोप गरेर हिजोका सबैसँग सेटिङ गरेर उहाँ मिलाउने। अनि तपाईँलाई थाहा छ गत वर्षको बाढीमा यो सरकारले प्रोपर म्यानेजमेन्ट हुँदाखेरिको अहिलेको बाढी पहिरोको स्थिति तपाईँ हेर्नुहोस् त। इलामको कुरा छोड्ने हो भने बाँकी त सर्ट आउट सरकारले म्यानेज गर्दो रहेछ नि। गत वर्ष के भयो, उहाँ बाढी पहिरो जाँदाखेरि उहाँ स्याङ्जामा बधाई खाएर राम्रै तानाबाना उ गरेर मुख्य सचिव भएको भोज लाएर बस्नु।